कोठाभित्र बसेर आफ्नो अङ्क गणित हिसाब किताबमा आफ्नो सरकार टिकाउनको निम्ति, आफ्नो कमिसन भागभन्डा बनाउनको निम्ति सायद यो देशको शासकलाई उज्यालो मन पर्दैन, त्यसैले आज कुलमानलाई बर्खास्त गरेको छ। त्यही आन्दोलनको त्यही प्रतिरूप आज हामी साङ्केतिक रूपमा आरआर क्याम्पस अगाडि भेला भएका छौँ। यस भेलामा हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य तथा पूर्व अन्य केन्द्रीय अध्यक्ष सुदेश पराजुली, युवा सङ्घका नेता तथा हाम्रो पार्टीका केन्द्रीय सदस्य नितेश पौडेल लगायत उपस्थित सम्पूर्ण न्यायप्रेमी युवा विद्यार्थी साथीहरूलाई म अनुरासोबी केन्द्रीय कमिटीको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय युवा विद्यार्थी साथीहरू, आदरणीय आम जनताहरू, हामी आज यो ठाउँबाट के उद्घोष गर्न चाहिरहेको छौँ भने हामी कालो कोठाभित्र बसेर हिसाब किताब गर्ने सरकार, स्काउटको जग्गा खाने माफिया मन्त्री दीपक भट्ट जस्ताहरूले यो देशको मूल्याङ्कन गर्ने, यो देशलाई उज्यालो बनाउने कुलमान घिसिङलाई 0 0 अथवा 0, कार्य सम्पादन मूल्य 0 के हो यो भनेको? तिमीहरूले प्रचार गर्नलाई पैसा पुगेन भनेर पछाडि 0 0 अङ्क थप्दै लाने भनेको हो होइन भने यो देशलाई उज्यालो बनाउने कुलमान घिसिङलाई किन बर्खास्त गर्यो? होला कुलमान घिसिङको विचारसँग हामी सहमत छैन, कुलमान घिसिङले खाने भातसँग हामी सहमत छैन, तर कुलमान घिसिङले गरेको कामप्रति हामी एकबद्धता जनाउन चाहन्छौँ। यस अर्थमा हामी यहाँ बनिरहेको छौँ। 17-18 घन्टासम्म लोड सेडिङ भएर बस्ने हामी नै हो। मोबाइल चार्ज गर्न नपर्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरू छोराछोरीहरू अँध्यारो भएर पढ्न नपर्ने युगको अन्त्य कुलमान घिसिङले गरेका थियौँ। हाम्रो उसको राजनीतिक विचारधारासँग मतलब छैन, उसले कुन राजनीतिक दललाई समर्थन गर्छ त्यसको मतलब छैन, तर हामी यो अभियानमा जोडेको छौँ, यो देश बनाउने अभियानमा जोडेको छौँ। हिजो कुनै कुनै नेताहरू बास्केटबल खेल्दै गर्दा, टिटी खेल्दै गर्दा हामीले स्थापित गरेको लोकतान्त्रिक गणतन्त्रको विरुद्ध आज धावा बोलिरहेको छ।
हिजो काल भइसकेको चिजलाई फेरि वर्तमान ल्याउन खोज्ने यो सरकारको हामी घोर भर्त्सना गर्दछौँ। युवा विद्यार्थीहरू चुप लागेर बस्दैनन्। युवाहरूको शरीरमा रातो रगत हुँदासम्म, तातो रगत हुँदासम्म यो सडक युवाहरूको हो, यो भ्रष्टहरूको सडक हुन सक्दैन। न्यायप्रेमी जनताको सडक हो। यो सडकका पक्षमा हामी जहिले पनि हुनेछौँ। जसलाई अन्याय पर्छ त्यसको पक्षमा छौँ। कुन व्यक्ति कसको पक्षमा छ छैन भन्ने थाहा छैन। जब अन्याय समाजमा पर्छ त्यसका विरुद्धमा ज्वार भाट उठाउने यिनै युवाहरू हुन्। शिरमा कफन बाँधेर 62-63 को आन्दोलनको अगाडि हामी लाग्यौँ। पुलिसका गोलीले पनि हामीलाई केही गरेन। त्यस कारणले म प्रहरी साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले साथ दिनुहोस्। भ्रष्टहरूलाई खेद्नुपर्छ, थुनेर लग्नुपर्छ। तपाईँहरूले कतिपय भ्रष्टहरूलाई थुनेकोमा सलाम छ, तर भ्रष्टहरूको विरुद्ध लागिरहेकोमा तपाईँहरूले जसरी आज एउटा साङ्केतिक पुत्लालाई तपाईँहरूले निभाउनु भयो, त्यसलाई ननिभाएर अझै तन्किन दिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यस कारणले म भन्न चाहन्छु, अदालतलाई पनि भन्न चाहन्छु, सम्मान्य प्रधान न्यायाधीशज्यू, तपाईँको अदालतमा आज सम्भवतः मुद्दा पर्ला, त्यो मुद्दालाई तपाईँ पुनर्विचार गर्नुहोस्। यदि भ्रष्टहरूलाई तपाईँले साथ दिनुभयो भने तपाईँ पनि कतै त्यतै लागेको त होइन भन्ने प्रश्न खडा हुनेछ। त्यस कारणले तपाईँ न्यायप्रेमी जनताका पक्षमा काम गर्ने व्यक्तिका पक्षमा, भ्रष्टहरूका विरुद्धमा, बिचौलियाहरूका विरुद्धमा हुनुहुन्छ भने सङ्केत दिनका लागि अदालतले कुलमनलाई साथ दिएर पुनर्बहाली गर्नुपर्नेछ।
त्यतिखेर कुशासनको पक्षमा शासकहरू बोल्छन्, त्यतिखेर यो आन्दोलनको चौरमा उभिएर फेरि पनि हामी आन्दोलनको घोषणा गर्नका निम्ति यहाँ उपस्थित भएका छौँ। हामीलाई लाग्थ्यो यो सरकारले अत्यन्तै राम्रो काम गरोस्, अत्यन्तै राम्रो सुन्दर काम गर्नेछ यो सरकार भन्ने हामीलाई विश्वास थियो। तर यो सरकार यस्तो सरकार रहेछ। म यो सरकारको मन्त्री दीपक खड्काको बारेमा धेरै भन्न चाहन्न। लैनचौरको स्काउटको जग्गा हेऱ्यो भने त्यहाँ भ्रष्टाचारै भ्रष्टाचार गर्ने एउटा मन्त्री कोही हो भने त्यो दीपक खड्का हो। अरू कोही होइन। त्यस्तो मान्छेलाई मन्त्री बनाएर आज दिनदाडै एउटा सफल उज्यालो नायक कुलमान घिसिङलाई जो ढङ्गले हटाउने कोसिस भइरहेको छ, हटाइयो, त्यो कुरा हाम्रो पार्टीको तर्फबाट, युवाको तर्फबाट, अनुरागको तर्फबाट हामी निन्दा गर्न चाहन्छौँ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।